हुर्किएकी नियतिको कठोर खेल, सानो जीवन ठुलो पीडा, कसले बुझ्ने उसको भेद।
आमाको काख हरायो, बाबुको छाया छैन, आफन्तकै भिडभित्र उसको आफ्नै कोही छैन। टुहुरी नातिनी ओ भाग्यले ठगेकी छोरी, टुहुरी नातिनी ओ मन पीडाको गहिरो कहानी। घरभित्रै पराई झैँ दिन काट्छे ऊ एक्लै, हाँसो ओठमा सजाए पनि मनभित्र आँसु खन्के।
रगतको नाताले पनि नबुझेको उसको व्यथा, सानो मुटुमा आएछ दुःखको भारी कथा। टुहुरी नातिनी ओ अन्धकारको यात्रामा, टुहुरी नातिनी ओ आशा खोज्छे आँसु भित्रका तारामा। कहिले नटुट्ने सपनाले उसलाई बाँच्न सिकायो, पीडामाथि उभिँदै उसले आफ्नै अस्तित्व चिनायो।
टुहुरी नातिनी ओ दुःखले लेखेको जीवन, टुहुरी नातिनी ओ हिम्मतले बदल्ने छ नियति र भविष्य।
ओए तैँले सुनिस्, पण्डित फस्यो नि, सरिताले काम गरिसक्यो।
मैले पनि सुनेको थिएँ, पण्डित त खुब आत्तिँदै भाग्दै थियो रे।
त्यो पण्डितले बल्ल बुझ्यो होला हामीलाई धम्की दिनेको हालत कस्तो हुन्छ भनेर।
योजना सफल भयो। पण्डितले यस्तो हुन्छ भनेर सोच्या पनि थिएन होला।
कुरा के हो भने बल्ल पण्डितको घमण्ड भइमा झऱ्यो। सरिताले जे गरी हामीले भने अनुसारले गरी।
अब चुप लाग्नुहोस्, हामी टाढा जाउँ, कसैले देख्यो भने हामी फस्छौँ।
तर यार मनमा कस्तो सन्तोष लाग्यो, धेरै दिनको अपमानको जवाब आज मिल्यो।
गाउँमा कुरा बदल्न सक्छ, हामीले जसरी भए पनि त्यो पण्डितको मुख बन्द गर्नुपर्छ।
यति कुरा याद गर्नुपर्छ, हामीले गरेको कुरा कसैले थाहा पाउनु हुँदैन। जाउँ नि अहिले।
राधिका, के भयो तँलाई? किन रोइरहेकी?
दिदी, मलाई आज कजिनीले पिटी। मेरो शरीर मात्र होइन, मन पनि भाँचिएको छ। मलाई डर लागिरहेको छ।
कजिनीलाई त्यस्तो गर्ने अधिकार कहाँ छ र? तिमी एक्लै छैनौ, तिम्रो साथमा हामी पनि छौँ, बुझ्यौ?
म जङ्गलमा दाउरा लिन गएको थिएँ, मलाई कजिनीले नराम्ररी कुटी दिदी। लात्ताले पेटमा हानेर यो पेट साह्रै दुखेको छ दिदी। हामीले यो अन्याय सधैँ सहिरहनु पर्ने हो र दिदी?
हामीले डर मान्ने समय छैन, हामीले त्यही जङ्गलबाट दाउरा ल्याउनु पर्छ, बुझ्यौ?
म प्रयास त गर्छु दिदी, तर मेरो मन डर र पीडाले भरिएको छ। के गर्नु?
पीडा भुल, भविष्यको लागि सोच, म तिमीलाई साथ दिन्छु, साथ।
मैले सोचेकै थिइनँ यस्तो पीडा सहनु पर्छ भनेर। मैले मेरो आँसु रोक्नै सकिनँ।
राधिका, मनभित्र डर नराख, हिम्मत राख, हिम्मत। हामी सफल हुनेछौँ।
तपाईँको कुरा सुनेर थोरै साहस त जागिरहेको छ, तर के गर्नु, मेरो मन डरले कापिरहेको छ।
त्यो आँसु पुछ, डरलाई चुनौती दिन नदेऊ। हामी दुवैजना मिलेर सफल हुनेछौँ, बुझ्यौ?
मैले बुझेँ, के म साहसिलो हुन सक्छु र? आज मेरो शरीर बाँचिएको छ, तर मेरो मन अझै डरले भरिरहेको छ। यिनीहरूको अत्याचारले सीमा नागिसक्यो दिदी, अब हामी के गर्ने? आज दाउरा लिन जाँदा पिट्छन्, भोलि हामीलाई बाटो हिँड्न पनि नदिने हो कि?
साहस भनेको डर नभएको होइन, डरको सामना गर्न हिम्मत चाहिन्छ, हिम्मत, बुझ्यौ? तिमी एक्लो छैनौ, म पनि तिम्रो साथमा हुनेछु। हामी दुवैजना सँगसँगै हिँड्नुपर्छ, बुझ्यौ?
तपाईँ सँगै हुनुभयो भने मात्रै म अघि बढ्न सक्छु, नत्र एक्लै भयो भने डरले कामिरहन्छु।
ठिक छ राधिका, तिमी र म सँगै मिलेर जङ्गलमा दाउरा लिन जाउँला नि, डरलाई भुलेर अगाडि बढ। ल अहिले म जान्छु है।
पण्डितजी, म तपाईँले भन्नुसार काम गर्नेछु, तपाईँ चिन्ता नलिनुहोस्, तर म अहिले जान्छु।
ल ल ठिक छ, अहिले लैजाऊ, गल्ती नगर नि, फेरि गल्ती स्वीकार्य हुँदैन। अब काजीसँगको खेल खेल्नुको मजा छुट्टै हुन्छ।
सरिता, सरिता,
पानी खनाइदिन्छ हौ तपाईँ।
ल लिऊ यो पैसा। हामीले यो पैसा दिएको भनेर कसैलाई नभन्नु नि फेरि।
हुन्छ दाइ, मलाई विश्वास गर्नु, म कसैलाई भन्दैन दाइ।
हामीलाई पूर्ण विश्वास छ सरिताले मुख खोल्दैन भनेर। एक शब्द बाहिर आयो भने परिणाम भयानक हुन सक्छ, भयानक।
केवल म आफ्नो परिवारको लागि मात्रै डराइरहेको छु।
परिवारको मात्र कुरा होइन, यदि तिमीले मुख खोल्यो भने तिमी मात्र होइन, तिम्रो परिवारै धरामा पर्छ।
मैले त तपाईँहरूको कुरा बुझेँ, तर यो अत्याचार होइन र?
यो न्याय हो, याद गर, न्यायको कहिल्यै मुटु हुँदैन।
कसरी म चुप रहँ? मेरो हृदय रोइरहेको छ।
मनले रुवाउन सक्छ, तर मुख खोल्यो भने जीवन सङ्कटमा पर्न सक्छ, बुझ्यौ?
आएको छु, केवल डराएको छु।
तिमीलाई हामी बचाउँछौँ, तर तिमीले मुख खोल्नु भएन।
तिमीलाई मौका दिएका छौँ, तर याद गर, एक शब्द जीवन समाप्त।
मैले सम्झे, मेरो जीवन तपाईँहरूको हातमा छ।
बस, तिमीलाई अब हाम्रो नियमले बाँध्छ।
मैले सम्झे दाइ, मैले सम्झे।
कतै मुख खोल्ने कोसिस नगर।
तर तिमीलाई यो महँगो पर्न सक्छ नि फेरि।
मैले बुझिसकेँ दाइ, म मुख कहिले पनि खोल्ने छैन।
ठिक छ, अहिले हामी जान्छौँ। जाउँ भाइ।
काकी, तपाईँले त्यो कुरा सुन्नुभयो? त्यो पण्डितले त गलत काम गरेछ नि, गाउँभरि हल्ला फैलेको छ।
हिजो साँझदेखि मेरो मन डर र चिन्ताले भरिएको छ। हाम्रो गाउँमा पण्डितले जे गरे त्यसले हाम्रो परिवारको इज्जत मात्र होइन, विश्वासमा पनि चोट पुर्याएका छन्।
काकी, मैले पनि डर महसुस गरेको छु। भोलि गाउँलेको सामु पण्डितले आफ्नो गल्ती स्वीकार्ने हो कि होइन चिन्तित छु। तर पण्डितको इमान्दारीमाथि प्रश्न गर्नु धेरै कठिन छ। मैले सरिता दिदीको परिवारको पीडा महसुस गरेको छु, तर मेरो मन असह्य भएको छ। हामीले भोलि सत्यको लागि उभिनुपर्छ, भित्रको डर छोडेर।
छ आमा, म भोलि भेलामा जान्छु। पण्डितले के भन्छ म आफै सुन्छु। हाम्रो गाउँको इज्जत फिर्ता ल्याउनको लागि भोलिको अवसर गुमाउनु हुँदैन। सत्य बाहिर आउँदा मात्रै हाम्रो पीडा कम हुनेछ, अनि मात्र हामीले शान्ति पाउनेछौँ। हामीले गाउँलेसँग सत्यको साझेदारी गर्नुपर्छ।
छोरी, तिम्रो साहसको कुरा सुनेर मलाई गर्व लाग्यो, तर याद राख, पण्डितले गरेको गल्ती केवल हाम्रो परिवारको इज्जतको सवाल होइन, यो त गाउँकै इज्जतको सवाल हो। हामीले भोलि संयम, धैर्य र शक्तिका साथ सामना गर्नुपर्छ, अनि मात्र हाम्रो पीडा कम हुन्छ। हाम्रो इज्जत, हाम्रो विश्वास, गाउँको भविष्य यही सत्यमा निर्भर छ नानी। छोरी, सत्य बाहिर ल्याउन त्यति सजिलो छैन। तिनीहरूले पण्डितलाई जोगाउन सक्छन्, तर हामीले पण्डितको गल्ती देखाउनुपर्छ।
पण्डितको गल्तीले गाउँको इज्जत मात्र होइन, गाउँलेको मनोबलमा चोट पुर्याएको छ। भोलि हाम्रो जिम्मेवारी पण्डितको मूल्याङ्कन मात्र होइन, गाउँको न्याय सुनिश्चित गर्नु पनि हो। भोलि हामीले सही निर्णयलाई ध्यान दिएनौँ भने पीडा अझ गहिरो हुनेछ। वर्षौंदेखि देखेको छु कि झुटले केवल पीडा बढाउँछ।
म चाहन्छु कि भोलि केवल हामीले सत्यलाई ध्यान दिनुपर्छ। तर मेरो मनले भन्छ हामी तयार छैनौँ भनेर। म भोलि भेलामा जान्छु जान्छु। त्यो भोलि हाम्रो गाउँको इज्जत फर्काउने महत्त्वपूर्ण अवसर हो। मलाई विश्वास छ कि भोलि सत्य बाहिर आउँछ भनेर, अनि त्यो पण्डितले ठुलो सजाय पाउँछ भनेर। सरिता दिदीमाथि लागेको चोटले पक्कै न्याय पाउनेछ। गाउँको इज्जत देखाउने समय भोलि नै हो। हामीले केवल धैर्य र साहस देखाउनु पर्छ।
भोलि पण्डित र गाउँलेको सामु सत्य स्पष्ट हुनेछ।
हाम्रो लक्ष्य हो र त्यसमा कुनै सम्झौता स्वीकार्य हुने छैन।
भोलि भेलामा न्यायको निर्णय हुनेछ। मलाई डर छ कि पण्डितले फेरि पनि झुट बोल्छ कि भनेर। भोलि सामना त गर्नै पर्छ, तर मेरो मन पीडाले भारी भएको छ।
सत्य बाहिर आउँछ कि आउँदैन भोलि नै निर्णय हुन्छ।
म बुझ्छु, धेरै वर्षदेखि मैले देखेकी छु यो गाउँको नियम, परम्परा र विश्वासको भित्री कुराहरू, र सरिताको परिवारको भविष्य सुनिश्चित हुनेछ।
अब हामीले भोलिको लागि केवल धैर्य र विश्वास राख्नुपर्छ नानी।
ल ल काकी, अहिले म जान्छु, भोलि बेलामा भेटौँला नि।
हस्।
होइन है बुढा, यो छोरो कहाँ चाहिँ गयो होला? यतिखेरसम्म घर आइपुगेको छैन, बिहान खाजा पनि नखाइकन निस्केको।
कतैतिर गयो होला नि। तिम्रो छोरो अब सानो छैन, ठुलो भइसक्यो, धेरै पिर नलेऊ।
आमाको मन त हो, चिन्ता त लागिहाल्छ नि। बिहानदेखि यो बाटो हेरेको हेरैछु, अहिलेसम्म घर आइपुग्दैन।
जीवन पनि त बाटो जस्तै हो नि, तर आमाहरूले छोराहरूको बाटो कुरिरहन्छन्।
होइन, कतै यो ठुलै समस्यामा त परेन बुढा? आजभोलि यो छोराले आमाको माया नै बिर्से जस्तो छ। आजभोलि यसको व्यवहार देख्दाखेरि गतिलो मान्छेको सङ्गत छ जस्तो लाग्दैन मलाई। कतै यो भित्रभित्र बिग्री पो सक्यो कि?
हामीले त्यत्तिकै शङ्का गर्नु हुँदैन। त्यही पनि म एकचोटि गाउँमा गएर बुझेर आउँछु नि त, धेरै चिन्ता लिएर नबस।
पण्डितलाई नयाँ मौका दिने कि नदिने? पण्डितले गरेको गल्ती कसरी थाहा पाउने?
हो, पण्डितले गल्ती गरेकै हो दाजु।
पण्डितले गल्ती गरेकै हो, आफूलाई ठुलो जात भन्थ्यो, नजर त गिद्धे रहेछ गिद्धे।
यदि पण्डितले गल्ती नगरेको भए गाउँलेले त्यसै भन्दैनथे।
अन्यायको विरुद्ध हामीले कठोर कदम चाल्नुपर्छ।
हो नि दाजु, अब हामीले सबै कुरा खुलेर बोल्नुपर्छ। को नजरमाथि पहिल्यैदेखि शङ्का थियो।
पण्डितलाई बचाउन सक्लान्, तर हामीले आवाज उठाउनुपर्छ।
पण्डितले सजाय पाउनै पर्छ दाजु। सत्य बाहिर ल्यायो भने सबैको पीडा कम हुन्छ।
होइन, मन्दिरमा त मूर्ति नै छैन।
त्यही त, मलाई त विश्वासै लागिरहेको छैन, अचानक मूर्ति कसरी हरायो?
कसरी भयो, कसरी भयो, बुझ्नै गाह्रो भयो त।
तर मन्दिरमा त कडा सुरक्षा थियो, कसले त्यस्तो गर्ने आँट गर्यो होला?
मैले हेरेको मन्दिरको ढोका बन्द थियो, तर मूर्ति चाहिँ गयो चाहिँ कहाँ?
यति राम्रो मूर्ति आखिर कसले लग्यो होला त? मलाई त विश्वासै लागेको छैन।
त्यो मूर्ति राति नै चोरी भएको हो। मलाई त पण्डितमाथि शङ्का छ।
म बिहान मन्दिरमा पुग्दाखेरि मूर्ति नै थिएन। हो, त्यो मूर्ति पक्कै पनि पण्डितले नै चोरेको हुनुपर्छ।
खालि पण्डित पण्डित भनिराख्नु भएको छ। जब एउटा मन्दिरको मूर्ति पनि तपाईँले हेर्न सक्नु भएन। योजना असफल हुनुमा तपाईँको पनि ठुलो हात छ। तै तपाईँ पण्डितसँग त मिल्नु भएको छैन।
अहिले मलाई के आधारमा शङ्का गर्दै हुनुहुन्छ?
हामीले बनाएको योजना असफल भयो आज।
देख्यौ, मूर्ति कसैले लगिसक्यो। अहिले हामीले लाटाले पापा हेरे जस्तो हेर्नु पर्यो।
मूर्ति कसरी डाँडा कटाइसक्यो होला, हामीले कसरी फिर्ता लिएर आउने?
अब त्यो व्यापारीहरूलाई हामीले के जवाफ दिने? त्यो मूर्ति कसले लगेको हो अब हामीले पत्ता लगाउनु पर्छ। ल हिँड जाउँ।
मङ्गली, ए मङ्गली,
हजुर, हजुरलाई त मैले चिनिनँ नि,
मलाई काई साहबले पठाउनु भएको, केही महत्त्वपूर्ण काम छ भन्दै हुनुहुन्थ्यो।
के काम हो र?
मलाई त थाहा छैन, तपाईँकै बाउको विषयमा कुरा छ भन्दै हुनुहुन्थ्यो। खै को नि, जा त तुरुन्त बोलाएर आइज भन्नुभयो, अनि म आएको।
अहिले घरमा कोही पनि हुनुहुन्न, आमा पनि बाहिर जानुभएको छ, अहिले एकछिनमा आउनुहुन्छ होला, अनि जान्छु नि है।
ल
हस्,
जानु होला नि फेरि, काई साहब रिसाउनुहुन्छ, पल्लो गोठमा पठाइदिए भन्दै हुनुहुन्थ्यो।
ल ल हस्,
छोरी, त कहाँ जान लागि?
म त्यहाँ सरिता दिदीकोमा जान लाग्यो, एकछिनमा आइहाल्छु है।
ल ल छिटो गरेर आइज है।
हस्।
होइन, यो कहाँ गयो होला? अहिलेसम्म आइपुगिन त। हेर, रात पनि पर्न लागिसक्यो। हे भगवान, मलाई त चिन्ता लागिसक्यो।
ए अनि त गाउँ कहिले आइस् त?
म गाउँ हिजो राति आएको। ल आज रक्सी खाएर रमाइलो गर्नुपर्छ।
ल चेर्स।
ए तँलाई त रक्सी लागे जस्तो छ नि।
मलाई रक्सी लागेछ, म के घर जान्छु म।
बस न, म पुऱ्याइदिइहाल्छु नि, के एक्लै जान खोजेको हो, म पुऱ्याइदिन्छु। ए कहाँ जानलाई, म पुऱ्याइदिन्छु।